नमस्कार यहाँहरू सबैलाई, देश विदेशमा छरिएर बस्नुहुने सम्पूर्ण नेपालीहरूलाई। र आज पनि म जुम्लाको एउटा नयाँ गाउँ तपाईहरुलाई एकपटक हेरिदिनका लागि आउनेछु। आज हामी लोर्पामा छौँ। यो माथिको गाउँ हेर्नुहोस् त, यो माथि लोर्पा, अनि यो तलको गाउँ हेर्नुहोस् त, यो तली लोर्पा। यो माथि लोर्पा, तली लोर्पा र अनि यो माथिको चाहिँ माझगुना, यो माथिको डाँडा देख्नु माझगुना, यो चरिपानी, यो दुईवटा डाँडाहरू छन्। र यो तल राम्रो नदी बगिरहेछ, यो चाहिँ झिनी र यो पापारासीबाट आउने नदी छ। र यति राम्रो सुन्दर गाउँ छ र पाटनहरू छ। र अहिले यहाँ हामीले बिजुलीहरू यो गाउँ गाउँमा पुगिसकेको छ, यसरी बिजुली। र अनि यो बाटो अहिले 11 करोड पैसा हालिदिएको छ। अहिले नेपाल सरकारबाट 11 करोड र अर्को एउटा संस्थाबाट 43 करोड पैसा हाल्ने प्रतिबद्धता भएको छ र यो बाटो बन्नेवाला छ। र 11 करोड पहिला चाहिँ पालिकाले बनाएको बाटो हो। हामीलाई एक वर्षभन्दा बढी त यसलाई चाहिँ सङ्घीय सरकारको माताहतमा ल्याउन समय लाग्यो र यो बाटो राम्रो हुँदैछ। अब त्यो भइसके पछाडि चाहिँ तपाईँहरू यहाँ मजाले यहाँ आउन सक्नुहुन्छ। अहिले त हिउँदको महिना हो र बर्खाको महिनामा तपाईँ यदि यसलाई हेर्नुहुन्छ भने अति सुन्दर देखिन्छ र शान्त देखिन्छ। र तली लोर्पा र माथि लोर्पा यो दुईटा गाउँ अति सुन्दर गाउँहरू छ। र यो गाउँमा यसलाई लिएर सबैले एकपटक जुम्ला आइदिनुहोस्। स्विजरल्यान्ड जानु पर्दैन, म अहिले पनि भन्छु, सिमला जानु पर्दैन, र अहिले पनि भन्छु म तपाईँलाई, दार्जिलिङ जानु पर्दैन, काश्मीर जानु पर्दैन, काश्मीर यहीँ छ, जुम्लामा छ। तपाईँ आएर मजाले स्टे गर्न सक्नुहुन्छ। र पछिल्लो पटक राम्रो भयो भने हामी यहाँ होम स्टेका कुराहरू पनि गर्न सक्छौँ। र आलु सबभन्दा राम्रो पाउँछ, आलु पाउँछ यहाँ। र आलुको बिउ यसपटक परिवर्तन गर्ने भनेर अघिल्लो वर्ष हामीले सरकारलाई छुटाएका छौँ। र स्याउ पनि पाउँछ। र तपाईँ सबैलाई एकपटक जुम्ला घुम्दिन अपिल गर्छु। जय राष्ट्रमा, जय नेपाल।